लाउनु नि भाइ। यहाँ चिप्लिनु चिप्लिँदो होला। ए ए ए ए उताबाट ल्याउनु भाइ, उताबाट। अँ बाटै। आमा खाने नपाए जस्तो गर्छ त हौ। ए खानै नपाए जस्तो गर्दैछ बाख्रा त। फोहोर सार्नु पर्ने रहेछ। ए आउनु नि जमाउने के को काम। कान्छा भाइ चाहिँ के बिरामी कल्ल कल्ल खोज्ने खसी झऱ्यो तलतिर। घामले होला। ए आँखा चिम्लीको हो? ए किलिलिया। अब अहिले हामी चाहिँ गाई खोल्नु जाँदैछौँ, गाई चराउने एकछिन। अनि गाईको त गोठ नसार्ने होला होइन आज भाइ?
सार्ने
आज सार्ने हो?
हिजो कि कहिले सारेको?
खोइ म बिर्सेँ, अस्तिको दिन जस्तो लाग्छ।
अस्तिको दिन सारेको।
हान्छ कि के यसले त?
फेरि म
हान्छ कि के अनि? ए म चाहिँ लाठी देखाइरहेको छु यहाँ। ए जुल्की झिल्की बोडी टिप्नु पर्ने। उँधो चाहिँ बाख्राले मोलेको कि भाइ गाईले?
कहाँ गाईले बाख्रा चिबिसी डाँडादेखि निदाउँदो रहेछ।
ऊ तलतिर निदाउँछ आउँछ। त्यो गाई बोरीमा पल्केको रहेछ। चढ्नै न यत्रो छ त, पछि चैत वैशाखमा जानु हुँदैन पट्टै। बोरीमा पल्केको छ यो दुईवटा गाईहरू। फेरि योदेखि त काबु हो नि, त्यो गाईदेखि त काबु हो नि। फिलिली फिलिली भएको छ।
कलर यो कलर चाहिँ जुझ्दैन नै। एउटा चाहिँ कसले भेन्डा काटेको थाहा छ नि? भेन्डा
काटेको खोइ खोइ कहाँ?
अर्को चाहिँ कसले काटेको नि? यहाँनिर ढलिगएको थियो त।
ए खोइ ढलेको थियो के?
ढलिगएको थियो दुईवटा छ अब।
जाग्छ होला, ज्वरो मरेको छैन भने त।
उता लगाउनु अरे उता।
यता लाउनु रे भाइ। फेरि हान्ने मात्रै गाई नि माघमा होइन त यो। भुँडी झुन्डेर तल बगिसक्यो। थुत्रुन चाहिँ यसको कत्रो हो।
गोठाले जीवन तान्छु नि चाहिँ। म्या। ल दल्यौ छ अन्त कहाँ खान्छ? के खालको बाख्रा? ल आत्तेरी, ल ल ल ल। ए भोक लागेछ खतरा। आइज आइज। दलेर के सबै भुइँभरि। आइज। किर्लिङ्गै उसो घन्टीसँग।
तिनमा पनि अस्ति
तिनकामा त हानेन अरे।
कसरी
हानेन मुरी। मैले हिजो देखेको है, लाइभ देखेको।
खस्को भन्दा बाहिर हान्नु
टेम्पो।
खस्यो भन्दा बाहिर हान्नुपर्छ नि।
साउदै खसको झार्छ अरे तिनमा माथि।
साइलाले फेरि अर्को
खेल्दा नि डिफेन्स
डिफेन्स चाहिँ छ, लिफ्टर चाहिँ अहिले पावरले पुग्दैन। आएको त कुच्चा कुच्चा
किन
अनि खेल्नु नि जसले पाए त्यसले उठाएर हावामा गलाएर
केटा हो
टाउको दिइरहन्छ
मार्छ तिमीहरूलाई।
लेख खर्काएको एउटाले चाहिँ खतरा हान्थ्यो नि माथि मुन्डुङमाको
त्यो दल पालिका छन् भर्खरै अनि त्यसले पनि जमाना खतरा खेलेको नि गुरु पनि त्यस्तो हात उयो छ क्या पाटा, त्यही भएर खेल्दैन अहिले।
हाइट पनि हो नि त हौ तिनीहरू।
त्यो ढुङ्गोले पुग्दैन रहेछ हौ। काम सुरु गर्नु लागिसक्यो।
उता त काम सुरु गरिसक्यो नि सावकले त सकियोबाट
कहाँ कसो गर्छ कसको काम
त्यो मर्मत गर्दै आउँछ त।
काम चाहिँ कता कताको लगाएको छ नि। हाम्रो दाजु बङ्सा दुई मैले छोडिदिएछ नि।
उमेश एक रातै सिनामुको होला नि
कहाँ गर्नुपर्ने यताकोले चाहिँ? म पनि काम गर्नु जानु पऱ्यो हौ।
उमेर सोधेको छ। उमेश नेपाली उदन बुवा।
उदन गुरुलाई अनि।
मिठो हुनुपर्ने कि। नानी चाहिँ अहिले सुति गइसक्यो।
तिम्रो काखमा।